बाराको सिमरामा बलात्कारपछि 3 वर्षीय बालिकाको हत्या भएको घटनाले देशभर आक्रोश पैदा गरेको छ। सडकमा नाराबाजी चलेको छ। कानुन संशोधन गरेरै भए पनि बलात्कारपछि हत्या गर्नेलाई फाँसीको सजाय दिनुपर्ने माग भएको छ। गरिमालाई न्याय माग्दै देशव्यापी विरोध प्रदर्शन भएको छ। दोषीलाई कडा कानुनी कारबाही र पीडित परिवारलाई न्यायको माग गर्दै काठमाडौँको माइतीघर, शान्ति बाटिका, बारा र पोखरामै सर्वसाधारण तथा अधिकारकर्मीहरू सडकमा उत्रिएका छन्। प्रदर्शनकारीहरूले जघन्य अपराध विरुद्ध मृत्युदण्डको कानुनी व्यवस्था गर्न र बालिका सुरक्षाको ग्यारेन्टी गर्न सरकारसँग माग गरेका छन्। स्थानीय प्रशासनसँग भएको सहमतिलाई परिवारले अमान्य घोषणा गरेपछि बाराको वीरगञ्ज पतलैया सडक खण्डमा समेत धरना जारी छ। मृतक गरिमाको शव अहिले पनि अस्पतालमै राखिएको छ। पीडित परिवारबाट जाहेरी लिएर 8 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। प्रहरीले सहजीकरण गरेर गरिमाका बुबा र आमालाई वार्ताका लागि काठमाडौँ पठाएको छ। काठमाडौँ आउनु अघि गरिमाका बुबा मनोज चौधरीले सडकमा बस्दा न्याय नपाएको बताउनुभयो। गरिमाका बुबा मनोजले हत्यारालाई फाँसीको सजाय हुनुपर्ने बताउनुभयो। उहाँले कानुन संशोधन गरेर भए पनि हत्यारालाई फाँसीको सजाय हुनुपर्नेमा आफू अटल रहेको सुनाउनु भएको छ। बालिकामाथि हिंस्रक व्यवहारको शिकार बनेकी गरिमा पहिलो बालिका भने होइनन्। निर्मला पन्तको बलात्कारपछि हत्या भएको घाउ निको हुन सकेको छैन। अपराधी पक्राउ समेत परेका छैनन्। कानुन फितलो हुँदा अपराधिक मनोवृत्ति भएका राक्षसीहरू सलबलाएको अधिकारकर्मीहरू बताउँछन्। कडा कानुनको माग गर्दै अधिकारकर्मीहरू सडकमा उत्रिएका छन्। संविधान कानुनमा फाँसीको व्यवस्था छैन, तर सडकबाट फाँसीको व्यवस्था हुनुपर्ने माग चौतर्फी रूपमा उठेको छ। स्वतन्त्र नागरिक अभियानका अध्यक्ष समेत रहेका पूर्व पत्रकार ऋषि धमलाले बलात्कारीलाई संविधान कानुन संशोधन गरेर फाँसीको व्यवस्था हुनुपर्ने माग गर्नुभएको छ। पीडित परिवारले संविधान कानुनमै नभएको व्यवस्थाको माग गरेपछि बारा प्रशासनले गरिमाका बुबा आमालाई वार्ता गर्न काठमाडौँ पठाएको जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख प्रहरी उपरीक्षक एसपी नरेन्द्र कुमारले बताउनुभयो। गृहमन्त्री सुदन गुरुङले घटनाप्रति गम्भीर दुःख व्यक्त गर्दै गरिमाको न्याय पहिलो प्राथमिकता भएको बताउनु भएको छ। सरकार यो घटनामा पहिलो दिनदेखि नै मौन र निष्क्रिय नरहेको उहाँको भनाइ छ। बलात्कारीलाई मृत्युदण्ड दिनुपर्ने आवाजहरू उठिरहेका बेला गृहमन्त्री गुरुङले भने घटनाको आवेगमा राज्यले तत्काल मृत्युदण्ड दिन सक्ने कानुन व्यवस्था नरहेको बताउनु भएको छ। नेपालको संविधान र अन्तर्राष्ट्रिय प्रतिबद्धताका कारण तत्काल मृत्युदण्डको कानुन बनाउन नसकिने कानुनी स्पष्टता गृहमन्त्री गुरुङको रहेको छ। गृहमन्त्री गुरुङको उपस्थितिमा वार्ता गर्न गरिमाका बुबा आमा गृह मन्त्रालयमा उपस्थित भएका छन् र गृह मन्त्रालयमा अहिले वार्ता पनि सुरु भएको छ। गरिमाका बुबा आमाले न्याय पाउन्, मानव नामका राक्षसीहरूको कडा भन्दा कडा सजाय पाउन् र अब यस्ता घटना नदोहोरिउन् भन्नेमा सबैको कामना छ।